सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सेवारो। म हरि आङदेम्बे, प्रधानाध्यापक श्री सरस्वती मावि, माङ्सेबुङ 5, इलाम। हरेक मुलुकले आफ्नो देशमा भाषिक नीति, शैक्षिक नीति तथा अन्य कार्यक्रमहरू तर्जुमा गर्दा जनसङ्ख्यालाई मुख्य आधारको रूपमा लिने गर्दछ। सही समयमा हामीले हाम्रो पहिचान, हाम्रो अस्तित्व कायम गर्न सकेनौँ भने हामीसँग अमूल्य सम्पत्तिको रूपमा भएका भाषा, धर्म, जाति, संस्कृति तथा संस्कारहरू हराएर जान्छ। तसर्थ आफ्नो पहिचान, आफ्नो अस्तित्व स्थापित गर्ने स्वर्णिम अवसरको रूपमा आइरहेको 12औं राष्ट्र जनगणना 2078मा हामीले सही तथ्याङ्क उपलब्ध गराउँ। जस्तो कि म लिम्बू भएको कारणले गर्दा जातिको महलमा लिम्बू, भाषाको महलमा लिम्बू र धर्मको महलमा किराँत लेखाउँछु र सम्पूर्ण नेपाली नागरिकहरूले आफ्नो जाति, भाषा र धर्मको महलमा स्पष्ट उल्लेख गरौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवारो।
राज्यसँग तर्क वितर्क, राज्यसँग पौठेबाजी खेल्नको लागि किराँत धर्म लेखिएको हो। जहाँसम्म लाग्छ हाम्रो तर्क र हाम्रो सोचाइ कहाँनिर भने युमा साम्य लेख्दै गर्दा हाम्रो देशमा हाम्रो अवस्था कहाँनिर हुन्छ र किराँत धर्म लेख्दा हाम्रो कहाँनिर हुन्छ। पछाडिको कुरा छोडौँ, पहिले पहिले हामी धर्मदर्शन लेख्ने, धर्म लेख्ने कुरै थिएन होला, तर पछिल्लो समय त कानुनले त निर्माण गरेर ल्यायो नि त बाबा। सरकारले त संविधानमै के भन्छ अभिन्न अङ्ग बनाएर ल्यायो त, कानुनै बनाएर ल्यायो। लागिसकेपछि हामीले उसले ठेल्नु त पर्यो होला, मेरो चाहिँ यस्तो छ है भनेर एरिया त कोर्नु पर्यो होला होइन। त्यसको लागि के गर्ने त भन्दाखेरि त हाम्रो पनि एउटा समुदाय बन्यो, राई लिम्बू के भन्छ याक्खा सुनुवार अरू आदि इत्यादि, हामी किराँत हौँ, एउटै वंशज हो भनेर उनीहरूले त त्यो बेलै चुम्लुङले त निर्माण गरेको होला नि त। हो, त्यस्तो भने साथीहरूको पछिल्लो उनीहरूको तर्क चाहिँ त्यो होइन, हामी किराँतै होइन। त्यो हिसाबले मेरो भनाइ कहाँनिर भने आदिम पूर्वकालको कुरा छोडिदिउँ, पछिल्लो समयमा धर्मको कुरा अब चलिरहेको छ। खासै यसरी बसेर खासै धर्मको बहस त खासै चलेको त छैन। यो एउटा नयाँ र एउटा सान्दर्भिक पनि लाग्यो। विशेष त हाम्रो डिबी आनन्दबाज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो आदिवासीहरूमा चाहिँ यो अहिलेको सवाल चाहिँ आदिवासीहरू परापूर्वकालदेखि कसैले धर्म मानेको थिएन र धर्म पनि हुँदैन भन्ने तर्क हो केही साथीहरूको। र यसो बुझ्दाखेरि होइन कि जस्तो पनि, तर मेरो सोचाइ चाहिँ र मेरो बुझाइ चाहिँ के चाहिँ हो भने धर्म चाहिँ एउटा पोलिटिक्सको चाहिँ एउटा भित्री विकसित रूप हो क्या, मलाई जहाँसम्म लाग्छ।
धर्म र राजनीतिको सम्बन्ध।
धर्म र राजनीति एउटै नै हो। तपाईँको म चाहिँ कानुनको विद्यार्थी, म कानुन पढ्दैछु। तपाईँको कानुनको 11देखि सुरु पढ्दै गर्दै तपाईँको 11मै 85% चाहिँ तपाईँको हिन्दूकृत के भन्छ कानुनहरू छ। अब नेपालमा अहिलेसम्म बनेको विधान, संविधान अथवा जेसुकै एकात्मक संविधानै भनौँ या अहिलेको संविधानै भनौँ, तपाईँको 85% के भन्छ हिन्दूकृत कानुनहरू छ, कानुन निर्माण चाहिँ त्यसरी बनाइएको छ। भनेपछि अब यो हामीले पछिल्लो समय बहस चल्दै गरेको चाहिँ कहाँनिर हो भने लिम्बू समुदाय चाहिँ हामी युमा थेबा भन्दै गर्दा हाम्रो विचार र हाम्रो सोच र हाम्रो अवस्था र हाम्रो लिम्बूहरू चाहिँ राज्यको कुन तहमा पुग्छौँ भन्ने कुरा हो क्या मुख्य प्रश्न चाहिँ। हामीले राज्यलाई चाहिँ कसरी च्यालेन्ज गर्न सकिन्छ भन्ने कुरो मुख्य प्रश्न हो। तर पछिल्लो समय हाम्रो युमा साम्यका साथीहरूको तर्क चाहिँ के चाहिँ हो भने मौलिक धर्म हो युमा, याक्थुङहरूको धर्म युमा होला। पूर्वकालदेखि हाम्रो धर्म थिएन, तर विकसित हुँदै गर्दाखेरि तपाईँको राज्यसँग लड्ने राज्यको अभिन्न अङ्ग चाहिँ तपाईँको धर्म संस्कृति पनि एउटा हो भनेपछि लिम्बू राईहरू अथवा हामी जस्ता आदिवासीहरूको धर्म के हुन सक्छ भनेर राज्यसँग लड्ने त किराँत होला नि त। सबैले मिलेर किराँत बनाऊ, हिन्दू अथवा हिन्दूसँग सहकार्य गर्न सक्ने, पौठीबाजी खेल्न सक्ने, राज्यसँग देशका कानुनसँग पौठीबाजी खेल्न सक्ने चाहिँ को हो त भन्दाखेरि किराँत धर्म होला, होइन? तर के चाहिँ हो भने साथीहरूले के चाहिँ बुझेन भने धर्म दर्शन र संस्कार संस्कृति बुझेनन् क्या। यो चाहिँ गम्भीर विषय हो। हाम्रो लिम्बू समुदायले बुझ्नुपर्ने कहाँनिर हो भने धर्म संस्कार र धर्म दर्शन र संस्कार संस्कृति चाहिँ फरक हुन्, आकाश पताल हुन्। संस्कार संस्कृति भनेको त तपाईँ हामीले जसरी बनाउँदा पनि हुन्छ, तर साथीहरूको युमा सम्य साथीहरूको तर्क चाहिँ कहाँनिर छ भन्दाखेरि हामीले हग्दाखेरि चाहिँ बसेर मात्रै हग्नुपर्छ भन्ने तर्क छ क्या, खाँदाखेरि चाहिँ हातले मात्रै हान्नुपर्छ भन्ने तर्क छ। चाइनिजले सिन्काले खान्छ, जापानिजहरूले पनि सिन्काले खान्छ। त्यो त हामीले हगेर चोइटाले फालेको, पहिले फालेको सिन्काले खाने जात भन्दाखेरि हुन्छ त? हुँदैन नि। उनीहरूको विकसित रूप र उनीहरूको विश्व भ्रमण कसरी गरिरहेको छ, विश्वमा उनीहरूको कानुन र उनीहरूको सोचाइ कहाँनिर पुगिरहेको छ भन्ने कुरो सबभन्दा पहिले अध्ययन गर्ने हो नि त। हामीले भन्न खोजेको र हाम्रो तर्क र हाम्रो सोचाइ कहाँनिर भने
बुझिराखौँ सबैले, जातिको महलमा आफ्नो जात लेखौँ, थरको महलमा आफ्नो थर लेखौँ, भाषाको महलमा आफ्नो भाषा लेखौँ, पुर्खाको भाषामा आफ्नो भाषा लेखौँ, दोस्रो भाषामा नजिकको छिमेकको भाषा लेखौँ, धर्मको महलमा किराँत धर्म लेखौँ।
युमा साम्य लेख्दै गर्दा हाम्रो देशमा हाम्रो अवस्था कहाँनिर हुन्छ र किराँत धर्म लेख्दा हाम्रो अवस्था कहाँनिर हुन्छ। पछाडिको कुरा छोडौँ, पहिले पहिले हामीले धर्म दर्शन लेख्ने, धर्म लेख्ने कुरै थिएन होला, तर पछिल्लो समय त कानुनले त निर्माण गरेर ल्यायो नि त बाबा। सरकारले त संविधानमै के भन्छ अभिन्न अङ्ग बनाएर ल्यायो त, कानुनै बनाएर ल्यायो। लादिसकेपछि हामीले उसले ठेलाउनु त पर्यो होला, मेरो चाहिँ यस्तो छ है भनेर एरिया त कोर्नु पर्यो होला, होइन? त्यसको लागि के गर्ने त भन्दाखेरि त हाम्रो पनि एउटा समुदाय बन्यो, राई लिम्बू के भन्छ याक्खा सुनुवार अरू आदि इत्यादि हामी किराँत हो, एउटै वंशज हो भनेर उनीहरूले त त्यो बेलै चुम्लुङले त निर्माण गरेको होला नि त। हो, त्यस्तो भने साथीहरूको पछिल्लो उनीहरूको तर्क चाहिँ त्यो होइन, हामी किराँतै होइन। त्यो हिसाबले मेरो भनाइ कहाँनिर भने आदि पूर्वकालको कुरा छोडिदिउँ, पछिल्लो समयमा राज्यसँग तर्क वितर्क, राज्यसँग पौठेबाजी खेल्नको लागि किराँत धर्म लेखिएको हो जहाँसम्म लाग्छ। योभन्दा अगाडि आदिमकालमा आदिवासीहरूको धर्म लेख्ने चलन थिएन होला, तर पछिल्लो समयमा नेपाल सरकारको कानुनमै धर्म दर्शनको कुरा आइसकेपछि किराँत धर्म लेखिएको होला र लेखिएको पनि हो।
सृष्टिसँगै भएको हो हाम्रो यही उत्पत्ति, ढुङ्गा माटोसँगै हुर्किएको प्राचीन जाति, भाषा लिपि कला संस्कृति हाम्रो सम्पत्ति, सत्य र शान्ति धर्मको मार्ग नै मानव मुक्ति।
त्यो हिसाबले चाहिँ अबको हाम्रो याक्थुङबाहरूले चाहिँ के हुन जरुरी छ भने स्पष्ट कहाँनिर हुनुपर्छ भन्दाखेरि कि दास बन्नु पर्यो, सरकारले जे भन्छ त्यही मान्नु पर्यो, कि त हामी सरकारसँग लड्नको लागि एउटै ढिक्का बन्नको लागि चाहिँ किराँत धर्म लेख्नु पर्यो। र किराँत धर्म लेख्न जरुरी पनि छ, नत्र हाम्रो अस्तित्व कहाँनिर हो भन्ने कुरो अबको 10 वर्ष पछाडि रहँदैन होला लिम्बू समुदाय अथवा याक्थुङ भन्ने रहँदैन होला।
सम्पूर्ण किराँतीहरूले धर्मको महलमा किराँत धर्म लेखौँ।
बिस्तारै बिस्तारै त देश त अत्यन्तै तीव्र गतिमा विकास भइरहेको छ। जति विकास हुँदै जान्छ उति आदिवासीहरूले चाहिँ तपाईँको आदिवासीहरूको हरेक कुराहरू हडपिने हो। जो राज्य जसको जुन जातिको हितमा रहन्छ नि, जब त्यहाँ अरू के भन्छ मसिनो चान्चुनेहरूको चाहिँ अथवा आदिवासीहरूको चाहिँ हराउँदै जाने कुरा हो, ठेलिँदै जाने, मेटिँदै जाने कुरा हो। त्यो हिसाबले हाम्रो धर्म दर्शन भनेको चाहिँ विचार समुदायको एउटा कानुन, समुदायको एउटा रूप। त्यसैले धर्म दर्शन र संस्कार संस्कृति फरक हुन्।
एक भई जुटौँ।
यो के भन्छ, यसमा कुनै पनि कुनै विवादै गर्नुहुन्न